हेलो साथीहरू, ह्याप्पीली स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको यो क्लासमा भने हामीहरूले बिबिएस फोर्थ इयर अन्तर्गत रहेको अकाउन्टिङ फर बिजनेसको च्याप्टर नम्बर 8 अकाउन्टिङ फर ब्रान्चको ओल्ड is गोल्डमा सोधिएका केही क्वेसनहरूको सोलुसन गरेर हेर्नेछौँ। योभन्दा अघिल्लो क्लासमा पनि हामीहरूले यसै अन्तर्गत नै रहेर 2071सम्मका सम्पूर्ण इन्भोइस प्राइस मेथडमा सोधिएका क्वेसनहरू, त्यसै गरी हाम्रो कस्ट प्राइस मेथडमा सोधिएका फेरि 2067सम्मका सम्पूर्ण क्वेसनहरू सोलुसन गरेर हेरेका थियौँ भने यो क्लासमा हामीहरूले इन्भोइस प्राइस मेथडबाट सोधेको 2070 क्वेसन नम्बर 12मा सोधेको क्वेसनको सोलुसन गरेर हेर्नेछौँ। यसबाट हामीहरूलाई ब्रान्चबाट एउटा भनेको डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट टाइपमध्ये कुनै पनि एउटा टाइपबाट फाइनल इक्जाममा सोधिने गर्दछ। अहिले हामीले गरिराखेको भनेको डिपेन्डेन्ट ब्रान्चको पनि इन्भोइस प्राइस मेथडबाट गरिराखेका छौँ। यो क्वेसन सोलुसन गर्ने भनेको पनि इन्भोइस प्राइस मेथडबाट नै हो। यसरी कस्ट प्राइस इन्भोइस प्राइस मेथडबाट हामीहरूले सोलुसन गर्न सिकिसकेपछि फेरि सिधै इन्डिपेन्डेन्ट ब्रान्चको के गर्नेछौँ त? क्वेसनहरू सोलुसन गरेर हेर्नेछौँ। इन्डिपेन्डेन्ट ब्रान्चको चाहिँ हामीहरूलाई धेरै क्वेसनहरू दिएको छैन। यहाँनिर ओल्ड is गोल्डमा जम्मा दुईवटा क्वेसन मात्र दिएको छ। यो दुईवटा प्लस एउटा हाम्रो मोडल क्वेसनमा राखिदिएको, त्यही नै हामीहरूले क्वेसन सोलुसन गरेर हेर्नेछौँ। अब यहाँनिर हामीहरूलाई के भनेको छ त अहिले चाहिँ भन्दा, Kathmandu Trading has a branch at Pokhara Phewa Lake to which goods are sent at the rate 20% above cost भनेर भनिदियो। के भनेको छ त? काठमाडौँमा चाहिँ हेड अफिस रहेछ अरे। उसको ब्रान्च कहाँ रहेछ त? पोखरा फेवा लेक साइडमा चाहिँ के रहेछ? ब्रान्च रहेछ। त्यहाँनिरको ब्रान्चमा सामान पठाउँदाखेरि हेड अफिसले 20% नाफा खाएर भनेको 20% एभभ कस्टमा चाहिँ इन्भोइस गरेर पठाउने रहेछ भनेर भनिदिएको छ। अनि के भन्यो त? The branch make both cash and credit sales. Branch expenses are met partly from head office and partly by the branch भनेर भनिदिएको छ। यसलाई चाहिँ ध्यान दिनु परेन ल। हामीलाई मेनली चाहिएको भनेको यहाँ इन्भोइस प्राइसमा कति पर्सेन्ट नाफा खाएर पठाइराखेको छ त, त्यो बुझेपछि भयो। अनि के छ त? Following details are given for the year ended Chaitra 31st 2065 भनेर हामीहरूलाई यो डेटाहरू दिएको छ। के के डेटाहरू दिएको छ त यहाँनिर? Cost of goods sent to branch भनेर चाहिँ 2 लाख रुपियाँ दिएको रहेछ। अनि पछि क्रेडिट सेल्स भनेर इन्भोइस प्राइसको नै दिन्छ ल। यहाँनिर क्वेसन साइलेन्ट छ, केही पनि भनेको छैन भने त्यहाँनिर इन्भोइस प्राइसमा नै दिने गर्दछ। तर अहिले चाहिँ तोकेर नै इन्भोइस प्राइस भनेर दिएको छ। त्यसपछि के छ त? Cash sales for the year भनेर पनि दिएको छ। Expenses paid by head office भनेर दियो। अर्को भनेको ब्याड डेप्ट रिटन अफ। यो इन्फर्मेसनहरू त हाम्रो केमा जान्छ त? कुनै हाम्रो ब्रान्च डेप्टर्स अकाउन्टमा, कुनै चाहिँ केमा जाने भयो? ब्रान्च अकाउन्टमा जाने भयो। त्यसपछि फेरि यहाँनिर हामीहरूलाई ओपनिङ ब्यालेन्स र क्लोजिङ ब्यालेन्स दिइरहेको छ। अब ब्यालेन्स भनेर के दियो त? स्टकको ओपनिङ ब्यालेन्स भनेको 25,000 रुपियाँ दिएको छ। तर यहाँनिर ब्राकेटमा के भनेको छ त? कस्ट प्राइसमा नै रहेछ अरे ओपनिङ स्टक। अनि पछि फेरि स्टकको क्लोजिङ ब्यालेन्स दिएको छ 28,000 रुपियाँ। यो फेरि इन्भोइस प्राइसमा रहेछ। भनेपछि यो कस्ट प्राइस मेथडकोबाट हामीलाई जुन दिएको छ नि, अब ओपनिङ स्टक क्लोजिङ स्टकलाई चाहिँ हामीहरूले के गर्थ्यौँ त? इन्भोइस प्राइसमा हुन्थ्यो र बढी भएकोलाई एडजस्ट गर्न अपोजिट साइडतिर देखाउँथ्यौँ नि त। अहिले हाम्रो ओपनिङ स्टकलाई चाहिँ एडजस्ट गर्नु परेन, किनभने यो हामीहरूलाई अलरेडी कस्टमा नै दिएको छ। अर्को हामीलाई क्लोजिङ स्टक चाहिँ केमा दिएको छ त? इन्भोइस प्राइसमा दिएको छ। यसलाई चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ ल। अहिले यहाँनिर कन्फ्युजन हुनु परेन, हामीले सोलुसन गर्दा नै बुझ्नेछौँ। त्यसपछि डेप्टर्सको अमाउन्ट दिएको छ ओपनिङ क्लोजिङ। अर्को भनेको क्यास इन ह्यान्ड भनेर कति दियो त? 5,000 र 2,500 रुपियाँ यसरी दिएको छ। अब यो इन्फर्मेसनहरू दिएर हामीलाई के निकाल्न लगाइदिइराखेको छ त? Pokhara branch account in head office भनेर भनिदियो। एउटा भनेको branch office, sorry, branch account required गरिदियो। अर्को के छ त? ब्रान्च डेप्टर्स अकाउन्ट गराइदेऊ भनेर भनेको छ। एकदम इजी छ ल। अझ यसमा त इन्फर्मेसनहरू नै अझै थोरै दिएको छ।
धेरै टाइम पनि लाग्दैन, अझै मजाले बुझेर गर्न सकिन्छ। अब सुरुमा हामीहरूले के गरिन्छ त? ओपनिङ ब्यालेन्स राख्ने गरिन्छ। डेबिट साइडतर्फ के लेखिदिनु पर्यो त? टु ब्यालेन्स बिडी भनेर ओपनिङ ब्यालेन्स हामीहरूले अहिले क्वेसनमा के के को दिइराखेको छ त, त्यसको राखिदिनु पर्ने हुन्छ। सुरुमा के को दिएको छ? स्टकको दियो। कति त? 25,000 रुपैयाँ स्टक भनेर राखिदिनु पर्यो नि त। कति? 25,000 रुपैयाँ बराबरको दिएको छ। त्यसपछि अर्को के छ त भन्दाखेरि डेप्टर्सको 32,750 रुपैयाँ रहेछ ल। डेप्टर्स भनेर चाहिँ कति त? 32,750। अनि पछि फेरि के दियो? क्यास इन ह्यान्ड भनेर 5,000 रुपैयाँ दिएको छ। भनेपछि क्यास इन ह्यान्ड भनेर कति रुपैयाँ बराबरको त? 5,000 रुपैयाँ बराबरको दिएको छ। अब यति नै हामीहरूलाई ओपनिङ ब्यालेन्स दिएको छ भनेपछि 25,000 प्लस 32,750 प्लस कति भयो त? 5,000 गरेर गरिदिनु पर्यो नि त। टोटलमा हाम्रो ओपनिङ ब्यालेन्सको भ्यालु कति आयो त? 62,750 रुपैयाँ। 62,750 भयो। त्यसपछि फेरि अब हामीहरूले के कति सामानहरू पठाइदिइराखेको छ त हेड अफिसले ब्रान्चको लागि भनेर त्यसको रेकर्ड पनि के गरिन्छ त? डेबिट साइडतर्फ नै राख्ने गरिन्छ। यो ब्रान्च अकाउन्ट गराउँदाखेरि के कुरा ख्याल गर्ने त भन्दाखेरि जे जति पनि हेड अफिसले ब्रान्चलाई सामान पठाएको छ अथवा क्यास पठाएको छ, त्यो यदि पठाएको छ भने के गरिदिने त? सम्पूर्ण हेड अफिसले सामान पैसा पठाएको भरिको रेकर्ड हामीहरूले डेबिट साइडमा राखिन्छ। अब यहाँनिर के भनेर दिएको छ त? Cost of goods sent to branch at cost भनेर दिएको रहेछ। यो भ्यालु त हामीहरूलाई कस्टमा दिएको रहेछ 2 लाख बराबरको। तर यहाँनिर क्वेसनले के भनिदिएको छ त? पठाउँदाखेरि हेड अफिसले ब्रान्चलाई पठाउँदाखेरि के भन्यो त? 20% एभभ कस्ट, 20% नाफा खाएर पठाउँछ है कस्टमा भनेपछि यहाँनिर हामीलाई कस्ट प्राइस नै दियो। अब हामीहरूले यसमा 20% जोडेर पठाइदिनु पर्यो नि त, किन भन्दाखेरि गुड्स सेन्ड गर्दाखेरि 20% बढी देखाएर बढी इन्भोइस गरेर चाहिँ पठाउने भनेर भनिदिइराखेको छ ल। यहाँ सुरुमा नै के भन्नु पर्यो? To goods sent to branch. अब कसरी निकाल्ने त भन्दा 2 लाख रुपैयाँ त हाम्रो कस्ट प्राइस नै हो। यहाँनिर क्वेसनले डाइरेक्टली नै भनिदिएको छ, कस्ट प्राइस एट कस्ट भनेर 2 लाख भन्यो, तर 20% नाफा खाएर पठाउने हो नि त, एभभ कस्ट भनेर 20% दिएको छ। यसरी इन्भोइस गर्ने हो, बिल काट्ने बेलामा चाहिँ हाम्रो 20% बढी देखाएर काटिदिने हो भनेपछि त्यसलाई त रेकर्ड राख्नु पर्यो। अब कस्ट प्राइस कति छ त? 2 लाख रुपैयाँ भयो। इन्टु कति पर्सेन्टले हो त? यसैको कस्टमा नै भनेको छ नि त, 20% भनेपछि 40,000 रुपैयाँ बराबरको चाहिँ बढी देखाएको रहेछ। यसलाई के गरिदिँदा पनि भयो त? 20% अफ 2 लाख गरेर यसरी आएको हो ल। यो हाम्रो 2,40,000 रुपैयाँ। त्यसपछि अर्को के छ त? क्रेडिट सेल्स भनेर दिएको छ। क्रेडिट सेल्सलाई चाहिँ हामीहरूले ब्रान्च अकाउन्टमा रेकर्ड राखिँदैन, ब्रान्च डेप्टर्स अकाउन्टमा रेकर्ड राखिन्छ। त्यसपछि के दिएको छ? Cash sales for the year भनेर दिएको छ। 59,000 रुपैयाँ चाहिँ क्यास सेल्स दिएको रहेछ। क्यास सेल्सलाई त हामीहरूले लेखाउनु पर्ने हुन्छ नि त, by bank account cash sales भनेर। कति रुपैयाँ बराबरको छ त हाम्रो क्यास सेल्स? 59,000 रुपैयाँ बराबरको छ। अब यो त भयो एउटा हाम्रो क्यासमा बिक्री गरेको। त्यसपछि अर्को के हो त? अब उधारोमा बिक्री गरेपछि के गरिन्छ त? कस्टमरहरूसँगबाट पैसा जम्मा गरिन्छ नि त। कलेक्सन कति गर्यो, त्यो कलेक्सन गरेको अमाउन्ट पनि डाइरेक्टली हामीले हेड अफिसलाई पठाइदिनु पर्छ। भनेपछि अब कलेक्सनको अमाउन्ट निकालिदिनु पर्यो। यहाँनिर क्वेसनमा त दिएको छैन नि त यति कलेक्सन गर्यो कस्टमरबाट भनेर। अब हामीले निकालिदिनु पर्यो। कुन युज हुन्छ त, हामीहरूले कसरी निकाल्छौँ त यहाँनिर भन्दा क्लोजिङ डेप्टर्सको फर्मुला युज गरेर चाहिँ हामीहरूले क्लाइन्टबाट अथवा कस्टमरबाट के कति रकम जम्मा गर्यौँ त भनेर निकालिदिनु पर्ने हुन्छ।
क्लोजिङ डेप्टर्सको भ्यालु हामीलाई क्वेसनमा नै दिएको छ। कति दियो त यहाँनिर क्लोजिङ डेप्टर्स भनेर? 26,000 रुपियाँ दिएको छ। 26,000 इक्वल टु ओपनिङ डेप्टर्सको भ्यालु कति छ त? 32,750, 32,750 प्लस क्रेडिट सेल्स जोड्नु पर्ने हो। क्रेडिट सेल्सको अमाउन्ट पनि हामीहरूलाई क्वेसनमा दियो। कति त? 1,65,000 रुपियाँ दियो। त्यसपछि अब कलेक्सन त हामीहरूले निकाल्नै पर्ने छ, माइनस कलेक्सन भनेर राखिदिनु पर्यो। अब के गरिदिने हो त? डिस्काउन्ट दिएको छ भने डिस्काउन्ट पनि घटाउनु पर्ने हुन्छ। अहिले चाहिँ हामीहरूलाई क्वेसनमा डिस्काउन्ट भनेर दिएको छैन, राख्नु परेन, जिरो राखिदिनु पर्यो। अनि पछि ब्याड डेप्टको अमाउन्ट दिइराखेको छ नि त, ब्याड डेप्ट रिटन अफ भनेर 750 रुपियाँ भयो। अर्को के लेस गरिन्छ त हामीहरूले? Return from debtors. अब कस्टमरहरूले केही रिटर्न गरेका छन् सामानहरू भने त्यसको भ्यालु पनि यहाँनिर लेस गर्नुपर्ने हुन्छ। त्यो चाहिँ क्वेसनमा अहिले हामीलाई दिएको छैन भनेपछि यति नै रहेछ। अब हाम्रो कलेक्सन इक्वल टु कति भयो त? कलेक्सन इक्वल टु 32,750 प्लस 65,000, 1,65,000 माइनस 750। अनि पछि यो 26,000को पनि कति भयो त? माइनसमा भयो। भनेपछि अब एडलेस गर्नु पर्यो नि त। कति आउँछ त एडलेस गर्दा भन्दा माइनस 750 माइनस 26,000 रुपियाँ गर्दाखेरि 1,71,000 बराबरको चाहिँ कलेक्सन गरेको रहेछ, 1,71,000 रुपियाँ। यो कलेक्सन गरेको त हामीहरूले सिधै केमा पठाउनु पर्ने हुन्छ त? हेड अफिसमा पठाइदिनु पर्ने हुन्छ नि त। यहाँनिर ल्याएर रेकर्ड राखिन्छ 1,71,000। अब हाम्रो टोटलमा कति सेन्ड गरिदिएको रहेछ त? प्लस 59,000 गर्दाखेरि 2,30,000 रुपियाँ चाहिँ पैसा पठाइदिएको रहेछ ब्रान्चले। उसको हेड अफिसबाट लिएको सामान बेचेर हेड अफिसलाई नै पैसा कति पठाइदिएछ त? 2,30,000। त्यसपछि अर्को के छ त यहाँनिर भन्दा expenses paid by head office भनेर दिएको छ। अब एक्सपेन्सेस हेड अफिसले तिर्दियो भनेपछि त के गरिदिनु पर्यो त? टु ब्याङ्क अकाउन्ट भनेर एउटा मात्र आइटम दिएको छ नि त। अहिले एउटा मात्र दिएको भएर हामीहरूले डाइरेक्टली बाहिर लेख्न पनि पाइन्छ। एउटाभन्दा बढी आइटमहरू दिएको भए हामीले टु ब्याङ्क भनेर त्यो कुन कुन हेडिङमा पैसा तिर्दिएको छ त त्यसैको लेखेर नै एकमुष्ट बाहिर लेख्नुपर्ने हुन्थ्यो। अहिले चाहिँ एउटाको मात्र दिएको छ नि त, सिधै बाहिर लेख्दा पनि केही फरक परेन। त्यसपछि अर्को के दिएको छ? ब्याड डेप्ट रिटर्न अफ। यसलाई चाहिँ हामीहरूले डेप्टर्स अकाउन्टमा नै देखाइन्छ। अब हामीहरूले ओपनिङको त भ्यालु डेबिटमा पोस्टिङ गरिसक्यो भनेपछि क्लोजिङ भ्यालु नि त पोस्टिङ गर्नु पर्यो नि त। के भनेर त? बाई क्लोजिङ ब्यालेन्स कति त? स्टक 28,000 रुपियाँ। त्यसपछि डेप्टर्स कति दिएको छ त? डेप्टर्सको क्लोजिङ भ्यालु 26,000 रुपियाँ। क्यास इन ह्यान्ड भनेर दिएको छ, क्यास चाहिँ 2,500 रुपियाँ रहेछ। यसरी चाहिँ राखिदिनु पर्ने हुन्छ। टोटल क्लोजिङ भ्यालु कति भयो त? 28,000 प्लस 26,000 प्लस 2,500 गरेर 56,500 रुपियाँ चाहिँ हाम्रो टोटल क्लोजिङको भ्यालु रहेछ। यसरी चाहिँ निकाल्नु पर्ने हुन्छ। अब यहाँसम्म त हाम्रो के हो त? एउटै हो नि त। यसपछि के गर्ने हो? बल्ल एडजस्ट गर्ने हो। किन भन्दा सामान बढीमा पठाइराखेको छ नि त, 20% भनेपछि डेबिट साइडमा बढी देखिने भयो अमाउन्ट, क्रेडिट साइडतर्फ लिएर एडजस्ट गरिदिनु पर्यो। By goods sent to branch, branch नै लेखेर अब के गरिदिने हो त? 40,000 रुपियाँ हो नि त हाम्रो बढी देखाएको त, 40,000 भनेर लेखिदिनु पर्यो। कसरी आएको त 40,000? 2 लाखको 20% बढी गरेको थियो नि त। पठाउँदाखेरि त हामीहरूले 2 लाखको 20% अझै बढी जोडेर 2,40,000 रुपियाँमा पठाएको थियौँ नि। यसरी राखिदिनु पर्ने हुन्छ। ल, अब त्यसपछि हामीहरूले अघिल्ला अघिल्ला क्वेसनहरूमा त यो ओपनिङको स्टकलाई पनि बढी देखियो भनेर क्लोजिङमा ल्याएर एडजस्ट गर्थ्यौँ। तर अहिले यो क्वेसनमा फरक के छ त भन्दाखेरि ओपनिङ स्टक चाहिँ कस्ट प्राइसमै दिएको रहेछ भनेपछि यसलाई एडजस्ट गर्नु परेन। तर क्लोजिङ स्टकको भ्यालु जति छ यहाँनिर 28,000 रुपियाँ त के भनिदिएको छ त ब्राकेटमा इन्भोइस प्राइसमा हो है यो भनेर भनेको छ। भनेपछि यसमा चाहिँ हामीहरूले यही इन्भोइस प्राइसमा नै पठाएको रहेछौँ, बढी प्राइसमा नै देखाएको रहेछौँ भनेपछि डेबिट साइडतर्फ बढी देखियो नि त, एडजस्ट गरिदिनु पर्यो। क्रेडिट साइड, सरी, क्रेडिट साइडतर्फ बढी देखियो, डेबिट साइडतर्फ लिएर एडजस्ट गर्नु पर्यो। टु स्टक रिजर्भ भनेर कति रुपैयाँले हो त? अब हाम्रो 28,000 भनेको त कति पर्सेन्ट हो त? 120% हो नि त। 20% नाफा खाएर पठाएको थियो भनेपछि यसमा नाफाको अमाउन्ट पनि जोडेर आएको छ नि, त्यही भएर 120 भयो। अनि पछि डिभाइड, सरी, इन्टु हामीलाई कति पर्सेन्टको भ्यालु चाहिएको त अहिले यहाँनिर भन्दाखेरि 20%को भ्यालु चाहिएको हो नि त। कसरी आउने भयो त? अब हाम्रो 20%को भ्यालु चाहिँ इन्टु 20 गरिसकेपछि 4667 रुपियाँ चाहिँ आएको रहेछ ल। 4667 रुपियाँ यसरी चाहिँ राखिदिनु पर्ने हुन्छ। हामीहरूले प्रत्येक क्वेसनमा के गरेका थियौँ त अहिलेसम्म? क्वेसनले केही पनि भनेको थिएन। इन्भोइस प्राइस मेथडमा पठाएको छ भने ओपनिङको पनि हामीहरूले एडजस्ट गर्थ्यौँ, क्लोजिङको पनि एडजस्ट गर्थ्यौँ। तर यो क्वेसनमा त ओपनिङको कस्ट प्राइसमा नै दिएको छ भनेपछि यसलाई एडजस्ट गर्नु परेन। क्लोजिङको इन्भोइसमा दिएको छ नि त, बढी पैसा देखाएर दिएको छ भनेपछि यसलाई मात्र एडजस्ट गरेको ल। नझुक्किने, कहिलेकाहीँ यसै सानो कुराले नै कन्फ्युजन क्रिएसन गर्न सक्छ, तर एकदम बुझेर पढ्ने। किन भन्दाखेरि एउटामा कस्टमा दियो, एउटामा इन्भोइसमा दियो। कस्टमा दिएकोले हामीले देखाउनु परेन, एडजस्ट गर्नु परेन, तर इन्भोइसमा दिएकोलाई एडजस्ट गर्नु पर्यो र ठ्याक्क अपोजिट साइडतर्फ लिएर राखिदिएको। अब अरू यति नै रहेको छ डेटा भनेपछि एडलेस गर्नु पऱ्यो नि त, कुन कुन साइडको बढी आउँछ। सुरुमा क्रेडिट साइडको एड गर्दाखेरि कति छ त? 2,30,000 प्लस 56,500 प्लस 40,000 रुपियाँ गर्दाखेरि कति आयो त? 3,26,500 रुपियाँ आयो। अब डेबिट साइडको टोटल कति छ त? 62,750 प्लस 2,40,000 प्लस 12,000 प्लस 4,667 रुपियाँ। 4,667 रुपियाँ गर्दाखेरि टोटल चाहिँ 3,19,471 17 रुपियाँ आयो। भनेपछि डेबिट साइडतर्फ कम देखियो नि त, डेबिट साइडतर्फ थप्नु पर्ने देखियो। क्रेडिट साइडको अमाउन्ट बढी भयो भनेपछि प्रफिट भएको रहेछ नि त। To profit and loss account भनेर चाहिँ राखिदिनु पर्यो। कति छ त हाम्रो क्रेडिट साइडमा? 3,26,000 छ नि त। अब लेस गर्नु पर्यो। 3,26,500 गर्दाखेरि 7,083 रुपियाँ चाहिँ प्रफिट भएको रहेछ। टोटलमा कति भयो त? दुवै साइडतर्फ 3,26,500 भयो। यसरी चाहिँ सोलुसन गरिदिनु पर्ने हुन्छ। अब यो त भयो हाम्रो ब्रान्च अकाउन्ट। अर्को पनि त बनाउनु पर्नेछ, ब्रान्च डेप्टर्स अकाउन्ट पनि गराउनु पर्नेछ नि त। भनेपछि अब के गरिदिनु पर्यो त? ब्रान्च डेप्टर्स अकाउन्ट गराउनु पर्यो। ब्रान्च डेप्टर्स अकाउन्ट त एकदमै सजिलो नै रहेको छ, जम्मा यति फर्मुला युज गरेपछि आउने गर्दछ। प्लसमा भएको डेबिट साइडमा, माइनसमा भएको क्रेडिट साइडमा राखिदिएपछि दुवै साइडतर्फ इक्वल आउने गर्दछ ल। जहिले पनि डेप्टर्स अकाउन्ट इक्वल आउने गर्दछ। अब टु, यहाँ हाम्रो प्लसमा के छ त? ओपनिङ छ नि त। भनेपछि टु ब्यालेन्स बिडी भनेर कति दिएको छ? 32,750 रुपियाँ। अनि पछि फेरि प्लसमै दिएको छ नि त क्रेडिट सेल्स भनेर। के भनेर राखिदिने त हामीहरूले क्रेडिट सेल्सलाई? ब्रान्च स्टक अकाउन्ट भनेर कति छ? 1,65,000 रुपियाँ छ। प्लसको हामीहरूले डेबिट साइडमा रेकर्ड राख्यौँ भनेपछि अब माइनसको कहाँनिर रेकर्ड राख्ने हो त? क्रेडिट साइडमा रेकर्ड राख्ने हो नि त। माइनसमा के छ? कलेक्सन छ। अब कलेक्सन गरेको पैसा त ब्याङ्कबाट ल्याउने हो नि त। ब्याङ्कबाट प्राप्त हुन्छ अथवा क्यासबाट, जेबाट भए पनि, ब्याङ्क क्यास दुवै मध्ये एउटा लेख्दा चाहिँ हुन्छ ल। बाई ब्याङ्क अकाउन्ट भनेर राखिदिने। कति बराबरको कलेक्सन आएको छ त?
1,71,000 बराबरको आएको छ। त्यसपछि माइनसमा फेरि के छ? ब्याड डेप्ट छ, सरी, माइनसमा डिस्काउन्ट छ। डिस्काउन्ट चाहिँ अहिले हामीहरूलाई दिएको छैन। त्यसपछि के छ त? ब्याड डेप्ट छ। बाई ब्याड डेप्ट भनेर नि त राखिदिनु पऱ्यो नि त। ब्याड डेप्ट कति रुपियाँ छ? 750 रुपियाँ छ। त्यसपछि के छ त? रिटर्न फ्रम डेप्टर्स भन्न छ। यसको भ्यालु दिएको छैन भनेपछि अब राख्नुपर्ने भएन। अर्को के छ त? क्लोजिङ ब्यालेन्स छ नि त। बाई क्लोजिङ ब्यालेन्स कति बराबरको दियो त? 26,000 बराबरको दियो भनेपछि अब दुवै साइडतर्फ जोडिदिनु पर्यो। 32,750 प्लस 1,65,000 गर्दाखेरि 1,97,750 रुपियाँ आयो। ल, 1,97,750। अनि पछि क्रेडिट साइडतर्फ फेरि 1,71,000 प्लस 750 प्लस 26,000 रुपियाँ गर्दाखेरि 1,97,750 रुपियाँ। यसरी हाम्रो ब्रान्च डेप्टर्सको चाहिँ इक्वली आउने गर्दछ। ल, यसरी चाहिँ हामीहरूले सोल्युसन गर्न सकिन्छ। एकदमै सजिलो क्वेसनहरू रहेको छ। पाँच छवटा क्वेसन सोल्युसन गर्ने भने हामीहरूले अन्य क्वेसन पनि सोल्युसन गर्न सकिन्छ। ल, आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा चाहिँ हामीहरूले यसै अन्तर्गत नै रहेर यसैसँग रिलेटेड अन्य क्वेसनहरू सोल्युसन गरेर हेर्नेछौँ।